हेलो नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि आज म जाँदैछु पोखराको एउटा हिडन ब्युटिफुल प्लेस है, तर मलाई त्यो राम्रो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ थाहा भएन, तर त्यो ठाउँमा चाहिँ मलाई पहिल्यैदेखि जान मन थियो, त्यही भएर म त्यो ठाउँमा आज म जाँदैछु। अनि यो ठाउँ चाहिँ ठ्याक्क पोखराको वडा नम्बर 15 मा पर्छ। अनि त्यो ठाउँलाई एक्ज्याक्टली के नाम भन्छ त्यो मलाई त त्यो ठाउँको नाम चाहिँ थाहा छैन, तर जस्तो जे भए पनि म त्यहाँ आज चाहिँ जानु मन लागेर घुम्न जाँदैछु। बेलुका साँझमा निस्केको, अनि शीतल हुन्छ साँझमा। अनि आज दिन पनि राम्रो छ, हेर्नुहोस् अब अँधेरो अँधेरो हुन लागिसकेको छ, त्यही पनि म यसरी घुम्न जान्छु भनेर निस्केको। अब यो सिधै अगाडि नै गयो भने त अब कता पुग्छ त्यो मलाई थाहा छैन। हामी चाहिँ अब यहाँबाट चाहिँ तल झर्नुपर्छ है, यो तल झरेर जानुपर्छ। यो ठाउँ आउनु न, एकचोटि ट्राई गर्नु, हजुरहरूलाई पनि राम्रो लाग्छ, घुम्नको लागि राम्रो छ है। हजुरहरू हिँडेर आउनुहुन्छ भने नि राम्रो छ। अब आफ्नै भेहिकल, आफ्नै गाडी छ, बाइक छ, स्कुटी छ भने नि लिएर आए पनि धेरै राम्रो छ। हजुर दिन पनि कस्तो राम्रो छ है, घाँसहरू बोकेर आउनुपर्छ, रनिङ गर्नुपर्छ मान्छेहरू है। यहाँ चाहिँ जस सबै बिहान बेलुका यस्तै नै हुन्छ कि यहाँ चाहिँ उयो हिँड्ने मान्छेहरू आइरहनु भएको छ। अनि यस साइडमा चाहिँ यो घर जस्तो देखेको चाहिँ यहाँ चाहिँ अब बस्ने ठाउँ, खेल्ने ठाउँ, अनि पानी सानी छ यहाँ नुहाउनको लागि पनि मानिसहरू आउनुहुन्छ, पानी खाने पानी लिन पनि आउनुहुन्छ यो ठाउँमा है। कस्तो राम्रो देखेको र। माथिको बाटो हुँदै हुँदै आउनुपर्छ। यो चाहिँ यस्तो छ ठाउँ है, यस्तो छ। कस्तो छ कि यो बाटोहरू पनि यहाँको डाँडाकाँडाहरू क्या, यहाँको डाँडाहरू पनि अनौठो टाइपको छ कि। मलाई यो जस पहिला यतापट्टि जानु चाहिँ मन लाग्थ्यो, यहाँसम्म त म आएको छु होइन, तर यहाँबाट चाहिँ उता मैले एउटा ठाउँमा जानु मन छ कि त्यो ठाउँ चाहिँ म जहिले पारीबाट मात्रै देख्छु, यहीँ गएर हेर्नु पर्ला। मान्छेहरू चाहिँ जस हिँड्दै आउने मान्छेहरू छ टन्नै। यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड गराउनलाई भन्ने सुनेको थिएँ मैले। यो ठाउँ चाहिँ त्यसको लागि बनाएको हो कि यता जाउँ त यो हो, त्यो फुटबल ग्राउन्ड बनाउनको लागि गराएको भन्ने सुनेको थिएँ। यो अझै त्यत्तिकै छ अहिले यहाँ चाहिँ, अझै यो यत्तिकै छ है। अब कहिले बनाउँछ थाहा भएन। यस्तो छ डाँडाकाँडा देखाउँदैछ। अनि यहाँभन्दा माथि हेऱ्यो, माथिको डाँडामा चाहिँ फुलबारी रिजोर्ट छ है। तपाईँले सुन्नुभयो कि छ होला यो ठुलो होटेलको नामै। अहिले चाहिँ यत्तिकै भएर बसेको छ। अब यताबाट गयो भने चाहिँ हजुर अब टुटुङ्गा माथितिर पुग्न सकिन्छ होइन, यहाँबाट तल गयो चाहिँ। तर यो बाटो हो कि म आउँछु भनेको चाहिँ, यो बाटो आउँछु भनेको, यहाँ आउन मन छ कि मलाई। मैले जहिले पनि उता पारीबाट चाहिँ मैले यो साइडको ठाउँ चाहिँ देखेको थिएँ, तर यता म आएको थिएन होइन। अनि आज चाहिँ कस्तो हुन्छ भने आएको, अलिकति हल्लै छ होला भयो क्यामेरा। यस्तो छ बाटो चाहिँ है। यता तलबाट पनि बाटो नयाँ बनाएको छ, म चाहिँ यता जानु लाग्छ कि, यता जानु मन छ कि मलाई। यता हेरौँ न कस्तो छ बाटो। यहाँ चाहिँ यस्तो ग्रिनरी छ है। यो माथि हो कि फुलबारी रिजोर्टको, फेरि हो कि फुलबारी रिजोर्टको यो एउटा छेउपट्टिको बस्ने ठाउँ हो कि यो। यहाँ चाहिँ यस्तो छ ठाउँ है, अचम्म लाग्यो। यतातिर आउन मन लाग्थ्यो मलाई, अनि त्यही भएर आज साँझ यसो घुम्दै आइदिएको।
यता तल जान मन छ, बाटो कहाँसम्म जान्छ हेरौँ है, जहाँसम्म सक्छु त्यहीँसम्म लान्छु मैले। यता तलतिर यस्तो हरियाली छ है, ठाउँ पनि कति राम्रो छ तल। मान्छेहरू चाहिँ यहाँ हिँड्न डुल्न आइरहनुहुन्छ क्या। बाटो त यस्तो तर कच्ची रहेछ यतातिर त, मलाई थाहा थिएन यस्तो कच्ची छ भनेर बाटो। तल मान्छेहरू के के थाहा छ थाहा भएन। कहाँसम्म जान्छ त्यहीँसम्म जानु पर्ला नि, बाटो जहाँसम्म राम्रो छ म त्यहीँसम्म जान्छु। यो चाहिँ के ठाउँ, यो ठाउँको नाम चाहिँ एक्चुअली थाहा भएन, तर वडा नम्बर 15 मा पर्छ है। ठ्याक्क त्यो ओह्रालो अघि मैले भने नि, त्यो ओह्रालो झरेपछि। यहाँ चाहिँ यो अहिले बनेको नयाँ पुल, यो टिकटकहरूमा पनि देखाइरहेको छ, यो चाहिँ पुल हो कि नयाँ बनेको पुल चाहिँ। यो बाटो यहाँबाट पहिला यताको माथिको बाटो हुँदै हुँदै आएर जानु पर्थ्यो, त्यो माथि यो उता के पोखरी अरे, निर्मल पोखरी के कता जानको लागि। अनि अझ चाहिँ यो सर्टकट भएछ कि बाटो, यहाँबाट सिधै जाने अनि पुल क्रस गरेर हामी चाहिँ यसरी जान सकिन्छ कि। यहाँबाट चाहिँ अलिकति सर्टकट भएछ, नत्र त पारी टुटुङ्गाबाट तल झरेर आउनु पर्थ्यो क्या। मलाई यही साइडतिर आउन मन लागेर आएको, यस्तो छ नि। यस्तो छ, अप्ठ्यारो अप्ठ्यारो। यहाँको डाँडाहरू चाहिँ यस्तो यस्तो छ क्या, फेरि अनौठो टाइपको छ नि त। त्यताबाट हेर्दाखेरि हो कि म यतातिर, त्यताबाट हेर्दाखेरि यो ठाउँ देखिन्छ कि उताको साइडबाट हेऱ्यो भने चाहिँ कस्तो अनौठो ठाउँ देखिन्छ यतातिर। आम कि आमाम एकचोटि मलाई आउँछु भनेर सोचेको थिएँ मैले। ल यस्तो छ ठाउँ, ग्रिनरी यस्तो राम्रो छ अनि पिस छ यहाँ आएर बस्न चाहिँ, घुम्नकै बेलुका बेलुका साँझतिर घुम्ने मान्छेहरू पनि आइराख्नुहुन्छ कि कतिजनाहरू, यो इभिनिङ वर्क मर्निङ वक गर्नेहरू। यहाँ चाहिँ अलिकति बाटो राम्रो भएको भए त अझै राम्रो हुन्थ्यो यो ठाउँ होइन। यस्तो ग्रिनरी छ। यता चाहिँ यस्तो छ ठाउँ चाहिँ। यहाँ त सानो सानो खोलाहरू रहेछ बगेको। यता हेरौँ न कहाँसम्म रहेछ जाने ठाउँहरू। यहाँ बनेको नयाँ पुल पनि छ कि यहाँ तल। यो हो कि अर्को बनेको नयाँ पुल, नयाँ बाटो।
यस्तो देखेछ, दामी छ पछाडि हरियाली हेर्नु न, राम्रो छ क्या। यहाँ चाहिँ जे होस् अब बेलुकातिर यत्तिकै आएर टाइमपास बस्नको लागि, घुम्नको लागि साथीहरूसँग रमाइलो छ यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ मैले अघि नै भन्छु कि आउन मन लाग्थ्यो कि एकचोटि त्यो पारीबाट मात्रै देख्थेँ अनि आउन मन लाग्थ्यो, तर आज यसो हेर्ने हेर्न आइदिएको, राम्रो रहेछ। हरियो देख्थ्यो कि डाँडा वहाँबाट हरियो देख्थ्यो, अनि यो साइडमा पनि आइदिन्छु भनेर आइदिएको। यतापट्टि पनि छ, वहाँसम्म छ कि यो ठाउँमा। यहाँ चाहिँ जस बस्नलाई रमाइलो, घुमघाम। म चाहिँ यता जान्छु है त। हो, यहाँ चाहिँ कस्तो मजाको सम्भो कि यतातिर के, यो भागहरू के सम्भो ठाउँ छ के। तर कुरो रहेछ यहाँ धेरै, कुरै कुरो लाग्यो यार कपडाभरि। यहाँबाट के देखेको रहेछ त, यताबाट पनि जान मिल्ने रहेछ। ट्याक्क बस्ने ठाउँ जताततै छ। यहाँबाट देखिने भनेको यो अहिले बनेको नयाँ पुल, यो पिच गरेर पनि भइसकेको रहेछ। कहाँसम्म गरेछ, उता माथिसम्म गरेछ होला। मलाई जान मन त वहीँसम्म थियो, अब अँधेरो भइसक्यो। अब नेक्स्ट टाइम जानु पर्ला आएर, नेक्स्ट टाइम। नभए म जान त वहीँसम्म मन थियो कि, वहाँ छेउसम्म जान मन थियो। त्यही पनि यहाँसम्म गइदिन्छ नि त, उता डाँडासम्म जान्छु म, यो डाँडासम्म जान्छु है। यो पनि राम्रो छ क्या ठाउँ त यहाँ त नि, जस हिडन, पोखराको हिडन ब्युटिफुल प्लेसमा पर्छ यहाँ पनि आउन। अँधेरो भइसक्यो, बत्ती बलिसक्यो जताततै। यस्तो छ यहाँ। यो पहिलाको पुरानो बाटो त्यहाँ माथिको, अनि त्यो फिस्टेल के अरे त्यो एउटा वाटर पार्क भएको पनि त्यो माथिको साइडमा है। अब यस्तो छ यहाँ ठाउँ। यहाँबाट चाहिँ बाटो बल्ल देख्छ क्या राम्रोसँग यहाँबाट चाहिँ। ओहो, यहाँबाट त सेती नदी, सेती नदी देखिएको छ, यो नयाँ पुल देखिएको छ। यताको बाटो हुँदै हामी जान सक्छौँ उता निर्मल पोखरी जाने बाटो। अब कता कता बागमारा पनि निस्किन्छ यो बाटो भएर, बागमारातिर निस्किन्छ है। अनि बाटो चाहिँ यस्तो छ है। अब त राम्रो बनाएर रहेछ अहिले त। उता देखेको माथिको टुटुङ्गा हो, अनि त्यो तलपट्टिको एउटा छ नि त्यो सुकुम्बासी बस्ती छ यहाँ तल, ठुलो बजार छ सुकुम्बासीको। यहाँबाट चाहिँ यस्तो देखिएछ। यहाँ चाहिँ के रहेछ, फार्म सार्म रहेछ, कुखुरा फार्महरू राखेको रहेछ। ए ठुलो भयो अहिले त, न, खोला त ठुलो भएर रहेछ। यहाँबाट चाहिँ यस्तो देखिन्छ, मैले हेर्छु भनेको यो साइड हो कि। ल हेर्नुहोस्, यहाँबाट चाहिँ यस्तो देख्छ, दामी देख्छ है। अब अँधेरो भएर हल्का लाइट नपुगेर अनि अलिक उस भयो क्या, यस्तो देख्छ है। देखिन्छ यो साइडमा पनि, यो साइडमा पनि मान्छेहरू बसिरहेको देख्थेँ कि मैले पारीबाट, यसो पिकनिकहरू आएको टोलीहरू बसेको देख्थेँ कि मलाई यो साइडमा पनि, यो ठ्याक्क डाँडा यहाँ माथि पनि देखेको थिएँ। अब यहाँबाट चाहिँ त्यता त अब जाँदिनँ, अब ढिलो भइसक्यो, अब नेक्स्ट टाइम जान्छु। तर यो बाटो कहाँ पुग्छ मलाई थाहा छैन है गाइज है, यो बाटो कच्ची बाटो रहेछ, यहाँबाट कहाँ पुग्छ, कतासम्म पुग्छ म थाहा छैन। एक दिन उज्यालो भएको बेलामा चाहिँ आएर जानु पर्ला। अब चाहिँ म फर्किन लागेको गाइज है। ल यस्तो छ ठाउँ, म चाहिँ फर्किन लागेँ अब। अब तपाईँहरूको लागि भनेर कता कता भिडियो बनाउनको लागि आउनै पऱ्यो होइन। अनि यो ठाउँ पनि अब कता जान्छ नि भन्ने, यसो घुम्छ बेलुकातिर यसो आउँछु भने यतातिर आइदिएको। ठाउँ यस्तै छ साथीहरू, यी हेर्नुहोस् है, ठाउँ यस्तै छ, राम्रो छ। यहाँ तपाईँहरू पनि आउनु होला एकचोटि, ठाउँ मेरो भिडियो हेर्नु छ नि एकचोटि आउनु घुम्न, यो राम्रो छ। बेलुकातिर आयो नि हुन्छ, साँझतिर बिहानतिर आयो नि हुन्छ है घुम्नको लागि। ठाउँ चाहिँ कस्तो राम्रो छ होइन, तर यो चाहिँ पुरै गर गर गरेर आएछ। यो मान्छेले खेती गरेको हो कि के हो थाहा भएन होइन, तर चाहिँ यस्तो सबै गर गर गरेर राखेको छ कि यस्तो छ यो ठाउँ। एकचोटि यो सुकुम्बासीहरूलाई राख्ने हो भने त यो ठाउँ पनि हेर्न आए जस्तो लाग्थ्यो कि मलाई चाहिँ। यो ठाउँ हो कि होइन कुन चाहिँ थाहा भएन जस, तर यो ठाउँतिर चाहिँ यस्तो गर गर गराएर राखेको छ सबै खेती गरे जस्तो। तर खेती चाहिँ कोहीले पनि गरेको छैन फेरि यहाँ चाहिँ। पहिला गऱ्यो होला बस्नेहरूले के अरे होइन, अहिले चाहिँ केही नै गरेको छैन, यस्तै छ। ल ल आजको भ्लग चाहिँ मेरो यति नै गाइज है, अब पछि अरू पनि हाल्दै गरौँला। आजको लागि यति नै, बाई बाई। बाटो अप्ठ्यारो छ, अब बिस्तारै जानुपर्छ।